यहाँ हस्ताक्षर सङ्कलनमा हस्ताक्षर गरिसक्नु छ र उहाँले आफ्नो सहमति जनाउनु भएको छ। हामी देख्न सक्छौँ यहाँ उहाँले सक्छौँ एलिजर तामाङले उज्यालो नेपाल पार्टीको जो हस्ताक्षर अभियानमा समर्थन गराउँदै हस्ताक्षर
यो जुन प्रकारले उहाँले हस्ताक्षर गरिदिइराख्नु भएको छ जनताको हितको निम्ति, यो हस्ताक्षर गरिरहेको हिसाबले त्यो जुन प्रकारको जुन सरकारबाट बिजुलीमा कर लगाएको थियो, ट्याक्स उठाउने भनेको थियो, त्यसको विरुद्धमा चाहिँ उज्यालो नेपाल यो कदम चालेको चाहिँ ठिक लाग्यो। त्यही कारणले गर्दा मैले चाहिँ
अन्तत तपाईँ पत्रकारिता छोडेर उज्यालो नेपाल पार्टीमा लाग्नुभयो। त्यसो भए
म एउटा यो देशको सबभन्दा सुरुमा चाहिँ म यो देशको नागरिक हो सबभन्दा सुरुमा, त्यसपछि मात्रै काम कर्तव्यको कुराहरू आउँछ।
क्लियर भनिदिनुहोस् है, क्लियर भनिदिनुहोस्। नागरिकता तपाईँ हो, त्यो त ढुक्कै हो, तर आजबाट चाहिँ उज्यालो नेपाल पार्टीको कार्यकर्ता
अहिले मैले यहाँ सिग्नेचर के को हिसाबले गरेको म देशको एउटा नागरिक हो र देशले कसै कुनै नेताले कुनै पार्टीले राम्रो प्रकारले काम गर्दैछ भनेदेखि त्यो म एउटा देशको नागरिक भएर सपोर्ट गर्ने र त्यसपछि आफ्नो मत व्यक्त गर्ने अधिकार सबैलाई दिएको छ। त्यही हिसाबले गरेको म खास
भनेपछि तपाईँ उज्यालो नेपाल पार्टीको नेता होइन, रहर चाहिँ लागेर आउनुभयो।
मैले त होइन,
तर
रहर लागेको पनि होइन, म अहिले कुनै पनि पार्टीको सदस्यता मैले लिइरहेको छैन।
यो समर्थन मात्रै हो कि पार्टीप्रतिको माया पनि हो?
हजुर,
समर्थन मात्र हो कि पार्टीप्रतिको माया पनि हो यो?
यो चाहिँ अहिले जुन एजेन्डा बोकेको छ त्यो एजेन्डा जनताको हित र समाजको हित र देशको हितको निम्ति र फाइदाजनक देखिएको हिसाबले म देशको नारी हिसाबले गरेको, यो पार्टीको हिसाबले कुनै उसले गरेको यो जुन यो फेरि अर्को कुरो के हो भनेदेखि माइतीघर भनेको चाहिँ सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँमा आएर सिग्नेचर गर्दैछ भने यहाँ पत्रकार पनि आउँछ होला, शिक्षक पनि आउँछ होला, त्यहाँपछि अर्को डाक्टर पनि आउँछ होला, नर्स पनि आउँछ होला, पुलिस पनि आउँछ होला, त्यहाँदेखि विभिन्न व्यापार व्यवसाय गर्ने पनि आउँछ होला, विद्यार्थी पनि आउँछ होला, घरमा खाना पकाउने गृहिणी पनि आउँछ होला, त्यसपछि विभिन्न किसिमका व्यापार व्यवसायमा लाग्ने मान्छेहरू पनि आउँछ। जसले पनि गर्नुभयो, यो त स्वतन्त्र हो नि त।
भनेपछि आज तपाईँले हस्ताक्षर गर्नुभयो, त्यो चाहिँ विद्युतमा भएको बक्यौता उठ्नु पर्यो भनेर गर्नुभयो।
यो त एकदम
त्यसो भए हिजो किनै कुलमान घिसिङ हुँदा बक्यौता नउठ्दा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
बकाइदा उठाउनेले उहाँले प्रक्रिया गरिसकेको थियो। यहाँ देशको होइन, एउटा कुरा मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिला।
ए हिजो त्यही बक्यौता कुलमानले उठाउन सकेन भनेका भरमा आज ल्यायो भनेर तपाईँहरू आउनुभयो।
कुलमान घिसिङ जुन एमटीमा हुँदै गर्दाखेरि उहाँले बकाइदा उठाएको छैन, प्रोसेस गरेको पनि छ। र त्यति बेलाको समयमा सरकार उहाँको हातमा थिएन, सरकार माथिल्लो तहको अर्कै व्यक्तिहरूको हातमा हुने कारणले गर्दा उहाँले उहाँ एउटा एमटीको हिसाबले उहाँले गर्नुपर्ने कामहरू सबै गरेको छ र उहाँले सबै प्रेसरहरू पनि गराएको थियो र उहाँले गर्नुभएको थियो।
ए भनेपछि सुन्नुहोस् न,
त्यसपछि उहाँ के अरे मन्दिर पनि बन्ने बेलामा पनि उहाँले सबै कुराहरू गर्नुभएको। तर देशमा एउटा कुरो चेक एन्ड ब्यालेन्सलाई तिनवटा हाम्रो संरचना छ। एउटा कुरो के अरे न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। अब कार्यपालिकाले गर्दैछ भने कुनै मान्छे चित्त व्यवस्थापिकामा जाने प्रक्रिया पनि छ। त्यसपछि त्यो पनि कुरा पनि व्यवस्थापिकाले व्यवस्थापन गर्ने कुराहरू पनि आउँछ। त्यही हिसाबले कुरा गर्दै गर्दाखेरि कसैले चित्त बुझ्दाखेरि यो काम गर्न खोज्दा खोज्दा पनि टाइम जम्मा 6 महिना थियो, 6 महिनामा के नै गर्न सक्छ र? त्यही कारण 6 महिनाको टाइम त अदालतको हाम्रो प्रक्रिया सुस्त पनि छ। त्यही हिसाबले यो कुरा गर्न नसकेको कुलमान घिसिङ एउटा उचालेको नायकले
ए भनेपछि कुलमान घिसिङका लागि चाहिँ 6 महिना भनेको केही समय भएन, के नै गर्न सक्छ र?
होइन, उहाँले गरेको छ त।
अहिलेको सरकारलाई चाहिँ पर्याप्त भयो।
कुलमान घिसिङ जब विद्युत प्राधिकरण आइसकेपछि कति बकाइदा उठेको छ र त्यसपछि बिजुली कुन प्रकारको अवस्था थियो, कुन प्रकारमा पुर्याउनु भएको छ र त्यति मात्र नभइकन तपाईँले हेर्नुभयो भनेदेखि जुन 18-18 घन्टाको लोड सेडिङ थियो, लोड सेडिङ मुक्त देश अनि उहाँले बनाउनु भएको हो। र त्यसपछि जति पनि विद्युत प्राधिकरण जुन लसमा थियो त्यसलाई नाफामा ल्याउने काम त कुलमान घिसिङले गरेको। यही कारणले गर्दा यावत थोकहरू उहाँले गर्नुभएको छ। यो काम चाहिँ प्रशंसनीय र सबै कुरा छ नि त।
तपाईँले दुईटा कुरा लुकाउनु भयो क्या। एउटा भन्नुभयो कुलमान घिसिङले 18 घन्टाको लोड सेडिङको स्याबास चाहिँ कुलमान घिसिङले लिने, अनि अघि भन्नुहुन्छ बक्यौता उठाउनु बेला त्यो बेला कुलमान घिसिङको सरकार थिएन भन्नुभएको छ,
बकाइदा पनि उठाएको छ, तपाईँले बकाइदा पनि उठाएको छ, उहाँले उठाउने प्रक्रिया पनि गरेको छ। उहाँ एमडी हुने बेलामा उहाँले कहाँ कहाँ कदम चलाउनु भयो।
तर उठेन क्या, त्यही कारणले गर्दा ठुलो आलोचना खेप्नु पर्यो क्या।
कुनै व्यक्तिले गर्ने हो नि त। संरचना त हाम्रो देशमा एउटा नियम कानुन र सबै विधि विधान बनाएर विधि विधान पनि गर्नु पर्यो नि त।
अनि लोड सेडिङ चाहिँ कुलमान घिसिङले मात्र हो त सर?
प्रक्रिया गर्दाखेरि भएन।
तपाईँहरूले किन कुलमान घिसिङलाई मात्र दिए? सिँगै विद्युत प्राधिकरणलाई दिनुहोस् न।
त्योभन्दा अगाडि त्यसले किन गरेन? त्योभन्दा अगाडि आएको एमडीले किन गर्न सकेन त्यसलाई?
उत्पादन हुँदै गरेका विद्युतहरू उद्घाटन भएको थिएनन्, सुचारू भएको थिएनन्, विद्युत योजनाहरू सबै बनिसकेका थिएनन्,
होइन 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 होइन, सुचारू भने होइन। यिनीहरू 18-18 घन्टा लोड सेडिङ चाहिँ हुने बेलामा अलिक कम गर्न त सक्दैन, किन गर्न सकेन त्यसलाई?
गर्दै थियो नि त सरकारले, गर्यो नि त।
कहाँ गर्दै थियो? जब कुलमान घिसिङको कलाबेन कसैले सोचेको थिएन, भन्दै थियो कुलमान घिसिङले यो अब हर्षै भन्दाखेरि हाँसी कुरै गर्दै थियो, ए कहाँ गर्छ र हे यो तामाङको छोरा एउटा आएर हावा गप्पिने भन्ने त।
कुलमान घिसिङ, त्यसो भए
तर उहाँले देखाएर प्रुभ गरेर देखाउनु भयो क्या, खासमा
यसो भन्नुहोस्, कुलमान घिसिङ एमडी हुँदै गर्दाको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डलाई जय भन्नुहोस्।
भन्नु मिल्दैन।
केपी ओली पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली चाहिँ जिन्दाबाद भन्नुहोस्।
यति प्रचण्डले अर्को मान्छे सक्षम दिएको भए कुलमान घिसिङ ल्याउनै थिएन। तर कुलमान घिसिङ हरेक कुरा टेक्नोलोजीको हिसाबले हरेक यावत सक्षम थियो।
उहाँ एकदम सक्षम व्यक्ति र त्यसपछि वफादार व्यक्ति देखेको कारणले गर्दा मात्रै प्रचण्ड ल्याएको, नभए प्रचण्ड ल्याउने थिएन, नभए अर्को मान्छे ल्याएर गरे भइहाल्यो, कुमारले किन ल्याउनु भयो?
कति योग्य रहेछन् भन्ने कुरा त चुनावमा सबैभन्दा रोजेको ठाउँ काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले देखाइदिइहाल्यो नि।
राजनीति होइन, काम र राजनीति फरक हो। उहाँ त्यति बेला राजनीतिमा थिएन, राजनीति त उहाँ भर्खर आएर भर्खर कर्मचारीबाट के अरे बिदा लिएर यता राजनीति क्षेत्रमा आएको छ।
भनेपछि कर्मचारीमा चाहिँ योग्य, राजनीतिमा चाहिँ फेलर कुलमान घिसिङ होइन त?
कति कुराहरू बुझ्नुहुन्न, त्यो होइन। भर्खर सुरुवात भएको छ, सुरुवात नै फेल भनेर कहाँ भन्नु, भर्खर त एउटा चुनाव लड्यो, त्यो पनि यता साथै
खै सँगै चुनाव लडेका बालेन शाह प्रधानमन्त्री भए, उनी अहिले माइतीघरमा आएर हस्ताक्षर सङ्कलन गरिरहेछन्।
होइन। यो कुरो एउटा कुरो के हो भनेदेखि अब एकचोटि लड्यो भन्दैमा सबै सक्यो भन्ने होला नि त। अब दिन आउँदैछ, हिरोको खेल सबैले भन्छ नि, यो एउटा भनाइ छ नि त, अलिकति अन्तिममा हुन्छ खेल भने त्यस्तै त हो नि। अब उहाँको खेल देख्नुहुन्छ, अब त्यसपछि तपाईँ धेरै नै पनि एकछिन पर्खिनु न, कुलमान घिसिङले के गर्नुहुन्छ त्यो देख्नुहुन्छ।